देशभर चिसो बढेसँगै रुगाखोकी, ज्वरो, निमोनिया र श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्न थालेको छ। तराईका विभिन्न जिल्लाहरूमा शीतलहरले प्रभाव पारिरहेका बेला कर्णालीमा पनि बिहान साँझ अत्याधिक चिसो बढेसँगै स्वास्थ्य जोखिम थपिएको हो। सुर्खेतका स्वास्थ्य संस्थाहरूमा पछिल्लो केही दिन यता रुगाखोकी, घाँटी दुख्ने, एलर्जी, दम र ज्वरोका बिरामी आउने क्रम बढेको देखिन्छ। यस समयमा विशेष गरी बालबालिका, दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित हुने भएकाले सावधानी नअपनाए सामान्य समस्या पनि जटिल बन्न सक्ने चिकित्सकहरूको भनाइरहेको छ। बिहान साँझ कठ्याङ्ग्रिने चिसो हावामा लामो समय बस्नु, चिसो पानी प्रयोग गर्नु, पर्याप्त न्यानो कपडा नलगाउनु र बन्द कोठाभित्र धुवाँ ताप्ने बानीले स्वास्थ्य समस्या थप जटिल बनाउने चिकित्सकहरू बताउँछन्। न्यानो कपडा प्रयोग गर्ने, तातो पानी पिउने, घरको कोठा सफा र खुल्ला राख्ने, अत्याधिक चिसोमा बाहिर ननिस्किने जस्ता सावधानी अपनाउन आग्रह गरिएको छ।